शुभकामना मन्तव्यको लागि म सितिमी मासिक पत्रिकाका सम्पादक आदरणीय तिलक चाम्लिङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विशेष गरी पहिलो चाहिँ लिब्जु भुम्जु पत्रिकालाई शुभकामना दिन चाहन्छु। 100 अङ्क पुगेको छ। 100 अङ्क पुगेको उपलक्ष्यमा प्रकाशकज्यूलाई, सम्पादकज्यूलाई पनि धेरै धेरै बधाई र आगामी यात्राहरूको निम्ति पनि शुभकामना दिन चाहन्छु। मलाई यहाँ यसो तिमीहरूले हेरिरहँदाखेरि गणेश दाईले दाई भन्दै आएको छु पहिलेदेखि नै, सितिमी पत्रिकाका अभिभावक पत्रिका पो लिब्जु भुम्जु, बुङ्गाखा पनि अभिभावक पत्रिका हो, अगाडि जेठो पत्रिकाहरू हुन्। मभन्दा उमेरले पनि दाईहरू दुईजनै दाईहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ। उहाँहरूको काम देखेरै मैले पनि पत्रिका सुरु गरेको हो। सकिन्छ रहेछ नि भन्ने मलाई लाग्यो। त्यसपछि म पछ्याउँदै पछ्याउँदै आएको। अलिकति एउटा सानो हामीलाई कसरी जागर आउँछ होला कि हाम्रो पत्रिका, यो पत्रिका गैर जनजातिहरूलाई दियो भनेदेखि भाषा पनि बुझ्नुहुन्न, या अलिक नेपाली राख्नुहुन्छ यहाँ बुझ्नुहुन्छ, तर मैले प्रकाशन गरेको सितिमी पत्रिका, बुङ्गाखा पत्रिकामा हामीले अलिक बढी हाम्रै भाषा प्रयोग गर्छौँ। गैर जनजातिहरूले भाषा बुझ्नुहुन्न नि, उहाँहरूले यसो हेर्दाखेरि यसो उहाँहरूको निम्ति केही पनि काम छैन। तर 100 अङ्क पुगिसक्यो, 100 अङ्क प्रकाशन गरिसक्यो भन्दाखेरि उहाँहरूले के कसरी जागर आउँछ भन्नुहुन्छ कि। मलाई एकजना दाइले सोध्नुभएको छ कि कसरी जागर आउँछ, उहाँहरूको निम्ति त्यो केही काम छैन नि त। तर मैले एउटा सानो स्मरण सुनाउँछु। जब लकडाउन भयो, कोरोनाको सुरु भयो, कोरोना कालमा मान्छेहरू बाहिर निस्कन पाएन, भित्रै बसिरहनु पर्यो। तर हामीलाई बाहिर निक्लन सहज थियो। पत्रिका छाप्ने ठाउँसम्म पुग्ने आउने, मान्छेको ढोकासम्म, घरका हाम्रा जो ग्राहकहरू हुनुहुन्थ्यो उहाँहरूको ढोकासम्म पत्रिका पुर्याउने हामीलाई जागर हुन्थ्यो, हामीलाई सहज थियो, भेटघाट हुन्थेन। मैले 3 अङ्क 4 अङ्क पत्रिका त्यसरी पुर्याइसके पछाडि एकजना दाइले म्यासेज गर्नुभयो कि अननोन नम्बर के म्यासेज गर्नुभयो, चाम्लिङ भाषामा एउटा टेक्स्ट गर्नुभयो कि सितिमी पत्रिका आइरहेको छ, त्यसलाई चाहिँ सितिमी पत्रिका बानी गाँसे कोको दोब्नु साकासी होला, कोको दोब्नु वाइमा किराला भन्ने टेक्स्ट पठाउनु भयो कि मेरो घरमा पत्रिका आइरहेको छ, यो पत्रिका ल्याउने कति, यो पत्रिकालाई कति तिर्खा भयो होला, यो पत्रिकालाई कति भोक भयो होला भन्ने टेक्स्ट पठाउनु भयो। कति मन टच गर्यो नि छु। अनि त्यस पछाडि उहाँलाई के लागेछ भने पत्रिका यति धेरै आएको छ, यो पत्रिका बाबत मैले केही गर्नुपर्छ मौका दिएँ भन्ने अर्को म्यासेज पठाउनु भयो। पाप लाग्छ मलाई, यो पत्रिका आएको बाबत मैले केही गरिदिनुपर्छ भन्ने अर्को म्यासेज आयो। अनि त्यस पछाडि फेरि 50,000को पैसा आयो कि म्यासेज आयो। मलाई कस्तो भित्र नोस्टाल्जिक बनायो कि दुःख त हुन्छ नि मान्छेको छ नि, पैसाको आवश्यकता पर्छ नि, तर त्यति भावुकता मान्छेहरूसँग हामी जनजातिहरूसँग त्यति भावुकता छ कि त्यस कारणले गर्दाखेरि हामीलाई जागर चाहिँ कसरी आउँदो रहेछ भने हामीलाई अहिलेसम्म पत्रिका यत्रो 100 अङ्क प्रकाशन गरिसक्नु भएको छ दाइले, 200 भन्दा बढी अङ्क प्रकाशन गरिसक्नु भएको छ पदमजीले, तर हामीलाई कसरी जागर आउँछ भने यस्तो उत्साह दिनुहुन्छ कि उहाँहरूले। हाम्रै समुदायले 100 अङ्क पत्रिका प्रकाशनको निम्ति हामीलाई कि राज्यले सहयोग, यसको कति पर्सेन्ट, 1% पनि पुगेको छैन होला, हाम्रो यत्रो लगानी छ कि। त्यस कारणले गर्दाखेरि अहिले हेर्दाखेरि हामी वान म्यान देख्छौँ कि हामी वान म्यान आर्मी मात्र देखिन्छ कि। पदम सरले अघि भन्नुभयो, मेरो दाइ पनि हो, उमेरले पनि हो, उहाँले अघि भन्नुभयो हामी वान म्यान आर्मी हो, हामी आफै पत्रिका छाप्छौँ, सम्पादन गर्छौँ, न्युज कलेक्सन गर्छौँ, मान्छेको ढोकासम्म पुर्याइदिन्छौँ। वान म्यान आर्मी कति गाह्रो छ कि, तर हामी वान म्यान आर्मीले कति धेरै सेवा गरेका हुँदो रहेछौँ कि। वान म्यान आर्मीले कति धेरै सेवा गरेका हुँदो रहेछौँ भने त्यो पत्रिका छापे बापत छाप्ने मान्छेलाई पनि हामीले सेवा दिइरहेका छौँ, रोजगार भइरहेको छ, प्रकाशकले जागिर पाइरहेको छ, पत्रिका डेलिभर गर्ने मान्छेहरूले जागिर पाइरहेको छ, पत्रिका कागज उत्पादकले जागिर पाइरहेको छ, हामीले सेवा पनि दिइरहेको छौँ। त्यो एउटा पाटो हो। अर्को पाटो चाहिँ के भयो भने हामीले सबैभन्दा ठुलो सेवा चाहिँ मातृभाषाको सेवा गरिरहेको छौँ। हामीले हाम्रो भाषाको डकुमेन्टेसन गरिरहेको छौँ। हामीलाई लाग्छ नि, कस्तो लाग्छ भने जस्तै मान्छे एक दिन धनी भइन्छ, एक दिन गरिब भइन्छ। धनी मान्छे आज धनी मान्छे भोलि गरिब हुन सक्छ। यो एउटा सिस्टम हो। भाषा, आजको भाषा गरिब छ, हामी 1500 जनाले 15,000 जनाले मात्र पढ्ने होला मानौँ, लिब्जु हुन्छ चाम्लिङ 75-76 हजारले मात्र पढ्ने होला, सानो समुदायले पढ्ने, थोरै समुदायले पढ्ने, थोरै भाषा छन्। तर अहिले त्यस्तो कस्तो जमाना आयो भने मैले एआईलाई सोधेको थिएँ कि एआई हामी त ढुङ्गालाई पनि बिहे गर्छौँ भनेर एउटा सोधेको थिएँ कि हो मैले सुनेको थिएँ, तर त्यसको अनुसन्धान गर्न बाँकी छ भनेको थिएँ कि। अनि मैले अर्कै सोधेँ।
वाइलुङ्गा थाहा छ? हो, मलाई त्यसको बारेमा थाहा छ, तर हामी अनुसन्धान गर्दैछौँ भने। विदेशीहरूलाई के चासो हुँदो रहेछ भने नि, हाम्रो मिथहरू यति इन्ट्रेस्टिङ छ कि ढुङ्गा त वाइलुङमा ढुङ्गा हो नि त, ढुङ्गालाई हामी बिहे गर्छौँ भनेर सुनायो भने त्यस्तो रिसर्च गर्नु आउँदो रहेछ कि। यस्तो त मिथक हामीसँग, हामी आदिवासी हौँ कि, हामीसँग थुप्रो कथा मिथहरू छन्। यो मिथहरू रिसर्च गर्नुपछि थुप्रो मान्छेहरू आउनेछन्। त्यसको निम्ति 15,000 समुदाय भएको वाङबुलेले यति ठुलो डकुमेन्टेसन गर्नुभएको छ कि लिप्चु भुम्जुबाट। त्यो एउटा एआई जस्तो हामीले त्यस्तो प्रविधि बनायौँ भने अहिले त अङ्ग्रेजी चाहिने ठुलो भाषा छ नि, भाषा पनि त मान्छे एक दिन धनी भइन्छ गरिब भइन्छ, भाषा पनि त एक दिन धनी हुन्छ गरिब हुन्छ कि। त्यो चाहिँ हाम्रो नीति, राज्यको नीति, पोलिसी र विश्वको नीति पनि आयो भनेदेखि थोरै 75-15 हजारले पढ्ने भाषा यो अहिले कसरी नभएको हुन्छ। कुनै बेला कुनै जमानामा त्यस्तो नीति आयो भने यो यति ठुलो रिसर्चको सेन्टर हुन्छ कि त्यो डकुमेन्टेसनको निम्ति ठुलो काम गरिरहनु भएको छ गणेश दाइले, र यसको निम्ति दाइलाई पनि धेरै धेरै धन्यवाद। र अघि नेत्रमणि सरले भन्नुभयो अब टकिङ डिक्सनरी चाहिन्छ। अब टकिङ डिक्सनरी त एआई जस्तो साइन्टिफिक त्यस्तो आए प्रविधि प्रयोग गर्न थाल्यो भने प्रशस्त खोज्न थाल्छ कि हामीलाई। तर हामीले के गर्नु पर्यो, डकुमेन्टेसन चाहिँ बनाइरहनु पर्ने रहेछ कि, छापिरहनु पर्ने रहेछ, टेलिभिजनहरूमा काम गरिरहनु पर्ने रहेछ। डकुमेन्ट प्रशस्त भयो भनेदेखि यो 15,000ले पढ्ने हो कि 10,000ले पढ्ने हो कि 5,000ले पढ्ने हो, त्यो पछि डकुमेन्टेसन भएको कुराहरूलाई त हामीले प्रोसेसिङ गरेर त्यो कुनै जमानामा फेरि ठुलो पुँजी बनाउन सक्छौँ कि। त्यस कारणले यति धेरै डकुमेन्टेसन गर्नुभएको छ लिप्जु भुम्जु प्रकाशन अथवा लिप्जु भुम्जु यो तपाईँहरू वाङबुले समुदायको यति ठुलो सम्पत्ति भएको छ कि वाङबुले समुदायको मात्र होइन, त्यो हामी सबैको सम्पत्ति भएको छ। त्यस कारणले गर्दा यति धेरै काम गरिसक्नु भएको छ लिप्जु भुम्जुलाई धेरै धेरै धन्यवाद। र यो यति ठुलो फिगरको बिचमा मलाई पनि राखेर केही शब्द राखिदिनु भयो। हामी समुदायको निम्ति, राई समुदायको निम्ति मात्र होइन, बाहिर समुदायको निम्ति नै हामी ठुलो फिगर देख्छौँ कि। जस्तै हाम्रो पङ्कजीज्यू हुनुहुन्छ, भाषाको वैज्ञानिक हुनुहुन्छ, हामी सबैको गुरु, डाक्टर तारेमणि साहेब, नेत्रमणि साहेब सबैको गुरु हुनुहुन्छ। उहाँको फिगर अर्को जस्तै राजदूत, पूर्व राजदूत हुनुहुन्छ। यति ठुलो फिगरमा राखेर छेउमा राखेर सिक्किमीलाई पनि यसरी शुभकामना दिने अवसर दिनुभएको फेरि फेरि धन्यवाद दिँदै मेरो कुरा यही राख्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।